दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यस कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आज हामीले संवादको विषयवस्तुमा जङ्गबहादुर राणाको पालामा 1910 सालमा निर्माण भएको मुलुकी ऐन, जो लगभग 165 वर्ष पुरानो थियो, त्यसलाई विस्थापित गरेर अब मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र फौजदारी कसुर र सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 जारी भएका छन् र जसका केही प्रावधानहरू नेपाल प्रहरीसित पनि संलग्न छन्। नेपाल प्रहरीको सरोकारका विषयहरू पनि यो कानुनमा प्रारम्भिक चरणमा हुन सक्छन्। यही भाद्र 1 गतेदेखि यो कानुन लगभग अब देशैभरि लागू भइसकेको छ र कार्यान्वयनको चरणमा अगाडि बढेको छ। यो नयाँ कानुनमा प्रहरी समेत अलमलमा छ पनि भनिएको छ। कतिसम्म नेपाल प्रहरी अलमलमा छ, नेपाल प्रहरीको बुझाइमा कस्तो छ यो कानुन, यसको कार्यान्वयनका जटिलता के छन्, पुरानो र नयाँ कानुन बीचको भिन्नता के छ, समय रहेमा जिल्लाको शान्ति सुरक्षाको अवस्था र कस्ता खालका अपराध दाङ जिल्लामा हुने गर्छन् र हामी मानव अधिकार र प्रहरी बीचको सम्बन्ध समेतलाई पनि हामी आजको विषयवस्तु बनाउनेछौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ दाङ जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक कृष्णहरि शर्मा। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कहिलेदेखि तपाईँ नेपाल प्रहरीमा सेवा आरम्भ गर्नुभयो?
म 2052 सालदेखि।
2052 सालदेखि। किन तपाईँको रोजाइमा नेपाल प्रहरी पर्यो?
यसको काम, कर्तव्य, जिम्मेवारी चाहिँ मलाई राम्रो लाग्यो र यहाँ बसेर केही सुरक्षात्मक र केही कुराहरू चाहिँ हामीले केही दिन सक्छौँ भन्ने मेरो नेचरदेखि विभिन्न कुराहरूले म्याच गर्यो। म्याच मात्रै होइन, अब प्लस पास पनि भयो। पास भएर कम्पिटिसनमा आइयो पनि, नआएको भए त म्याच मात्रै गरेर पनि हुँदैन थियो होला। त्यो भएर
यहाँले 52 सालमा कम्पिटिसन गर्दा कुन दर्जामा हुन्छ अथवा नेपाल प्रहरीमा कम्पिटिसन?
प्रहरी निरीक्षकमा म सेवा प्रवेश गरेँ।
नेपाल प्रहरीमा प्रहरी निरीक्षकमा मात्रै हो अधिकृतको कम्पिटिसन अथवा कति ठाउँमा कम्पिटिसन गर्न पाइन्छ?
अब हाम्रो प्रहरी जवानमा गर्न पाइन्छ एउटा, त्यसपछि प्रहरी सहायक निरीक्षकमा गर्न पाइन्छ र अर्को प्रहरी निरीक्षक इन्सपेक्टरमा गर्न पाइन्छ। जम्मा तीनवटा क्याटेगोरी हो।
यहाँ प्रहरी निरीक्षकमा अधिकृतमा, अधिकृत नै हो प्रहरी निरीक्षक भने।
गजेटेड अधिकृत हो। हामी चाहिँ प्रहरी सहायक निरीक्षकलाई पनि अधिकृतै भन्छौँ, जुनियर अधिकृत। इन्सपेक्टर चाहिँ गजेटेड हो।
अब प्रहरी सेवामा प्रवेश गर्ने क्रममा भन्छौँ सोर्स कोर्स पनि लाग्ने गर्छ भन्छ नि, यहाँले पनि त्यो प्रक्रिया केही अपनाउनु भयो अथवा कसरी तपाईँ 2052 सालमा प्रहरी निरीक्षकमा सफल हुनुभयो?
यो तपाईँले यो गलत ट्र्याकको क्वेसन सोध्नुभयो, योसँग कुनै सरोकार छैन। म आफ्नो हिसाबले जाँच दिएर पास भएर आएको हो, अरू मलाई थाहा छैन। म
त्यति बेला लोकसेवाले लिन्थ्यो अथवा नेपाल प्रहरी सिधैले?
लोकसेवाले लिन्छ।
अहिले पनि लोकसेवाले लिन्छ। लोकसेवा राम्रो कि सिधै प्रहरीले लिने प्रावधान राम्रो?
दुइटै पक्ष केही छन्। तपाईँलाई म बताइदिइहाल्छु। प्रहरी सेवा भनेको 24 आवर खटिनुपर्ने सेवा हो, रिस्क मोलेर काम गर्नुपर्ने सेवा हो। त्यस कारणले गर्दाखेरि 24 आवर पनि खटिने, रिस्क पनि मोल्नुपर्ने भनेपछि त्यो सेवामा अलिकति अरू सेवाभन्दा अलिकति फेसिलिटी या अरू केही कुराहरू दिनुपर्ने हो। विभिन्न देशहरूमा विभिन्न सुविधाहरू सेवाहरू फरक छ, तर हाम्रो नेपालमा कर्मचारी प्रहरी सबैको एउटै सेवा छ। त्यो चाहिँ अलिकति कामको हिसाबले चाहिँ यदि मोर काम गर्छ, मोर रेस्पोन्सिबिलिटी लिन्छ भने त्यसलाई अलिकति इनिसिएसन, मोटिभेसन चाहिन्छ, मोटिभेसन गर्नुपर्ने हो। त्यो भित्रका यी थ्योरी अलग छन्। अब फेरि यो थ्योरीतिर गयो भने त मलाई अर्कोतिर जान्छ। कुरो चाहिँ अलिकति नेचर अनुसार केही फेसिलिटेट चाहिँ हुनुपर्ने हो।
लोकसेवाले लिएको प्रक्रिया अहिले ठिक छ।
होइन, ठिक छ, त्यो त परीक्षा त एउटा लिनै पर्छ, जसले लिए पनि परीक्षा त लिनै पर्यो।
2052 सालमा सेवा सुरु गरेर देशका लगभग धेरै ठाउँमा बस्नुभयो।
धेरै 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 धेरै
यहाँलाई अनुभव भन्नुपर्दा सबैभन्दा राम्रो कार्य सम्पादन गरेको स्थान कहाँ रह्यो?
होइन,
52 सालदेखि।
मेरो हिसाबले त म सबै ठाउँमा नै राम्रै कार्य सम्पादन गरेको मैले आफूलाई चाहिँ अनुभव गरेको छु। त्यस्तो काहीँ कार्य सम्पादनको विषयमा मेरा सिनियरहरूबाट मलाई क्वेसन उठाएको अहिलेसम्म मैले पाएको छुइनँ।
राम्रै काम गर्नुभएको छ।
अब सिनियरहरूले मलाई क्वेसन नउठाएको हिसाबले राम्रै होला भन्ने सोध्छु। अब कति राम्रो हो भन्ने त मेरो मूल्याङ्कन गर्ने मान्छेले भन्ने हो।
दाङ जिल्लामा कहिले प्रवेश गर्नुभयो?
अस्ति सोमबार 28 गते।
सोमबार आउनु। दाङ जिल्ला पनि लगभग कस्तो जिल्ला मानिन्छ?
अब हाम्रो शान्ति सुरक्षाको हिसाबले होल नेपालको कन्टेस्टमा दाङ जिल्लालाई शान्तिपूर्ण जिल्लैको रूपमा लिइन्छ,
बढी अपराध हुने जिल्लाको रूपमा पनि लिन्छ,
लिइँदैन यसलाई अलिकति शान्तिपूर्ण जिल्लाकै रूपमा लिइन्छ।
शान्तिपूर्ण जिल्लाको रूपमा लिन्छ।
अपराध पनि कम छ, पब्लिकहरूको कोअपरेसन पनि राम्रो छ, त्यस्ता अपराधहरू पनि छैनन्। अपराध मनोवृत्तिका मान्छेहरू पनि कमै छन् कम्पेरिटिभली चाहिँ त्यो रूपमा लिइन्छ यसलाई।
अब थोरै हामी नयाँ कानुन जारी भएको छ, यो सम्बन्धीका प्रावधान सम्बन्धी जो प्रहरीसित निकट छन्, प्रहरीसित सम्बन्धित राख्छन्, के के कानुन प्रहरीसित सम्बन्धित भएर अदालत जाने गर्छन्?
फौजदारी सम्बन्धी चाहिँ विभिन्न अपराधहरू चाहिँ प्रहरीसँग प्रहरी मार्फत चाहिँ अनुसन्धान भएर अदालत जाने सबै त छैन, तर केही धेरैजसो चाहिँ अहिले नयाँ फौजदारी आचार संहिताले चाहिँ प्रावधान गरेको छ र हिजो पनि तिनै अपराधहरू चाहिँ प्रहरी मार्फतै अनुसन्धान भएर जाने व्यवस्था गरेको छ।
यो हिजोको मुलुकी ऐनले पनि त्यही प्रावधान थियो।
करिब करिब त्यही नै कुराहरू थियो, अलिअलि नसमेटेका कुराहरू चाहिँ यो ऐनले धेरै कुराहरूलाई समेटेको छ।
त्यति बेला त हिजोसम्मको त मुलुकी ऐन मात्रै भन्थ्यो, अहिले अपराध संहिता भनेर थपेर मात्रै नयाँ भए हो यो।
यो कस्तो भने अब यो फेरि यो कानुनको प्रिन्सिपलतिर जान्छ। कानुनको प्रिन्सिपलले के दुईवटा प्रिन्सिपल हुन्छ, एउटा इन्डिभिजुअल कानुन, एउटा संहिता कानुन है। अब हुन त हामी अहिले पनि इन्डिभिजुअल कानुन संहिता कानुनको दुइटैमा प्र्याक्टिसमा छौँ। हिजो मुलुकी ऐन संहिता कानुन थियो, इन्डिभिजुअल ऐनहरू विभिन्न सार्वजनिक ऐन, विस्फोटक पदार्थ ऐन, के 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 ऐनहरू चाहिँ छुट्टा छुट्टै थियो। अब अहिलेको कानुनले चाहिँ अब पूर्ण रूपमा त गरेको छैन, तर के छ भने अहिलेको कानुनले चाहिँ करिब करिब सबै एकै किसिमका अपराधहरूलाई चाहिँ एकै ठाउँमा एउटै कानुनले समेट्ने कोसिस गरेको छ। त्यो चाहिँ काम गर्न र अरू विभिन्न कुराहरूमा यसरी समेटियो भने सजिलो हुन्छ।
सबै एउटै किताबमा ल्याएको।
एउटै कानुनमा कि एउटा किसिमका अपराधहरू, जस्तो अपराधहरू अपराध संहितामा सबै अपराधहरूलाई समेटिदिएको छ। हिजो छुट्टा छुट्टै छुट्टा छुट्टैमा थियो,
मुलुकभित्रका हुने जे जति पनि अपराधहरू थिए तिनी छुट्टै छुट्टै किसिमले हेरिन्थ्यो।
पहिले छुट्टा छुट्टै थियो। सार्वजनिक अपराध सार्वजनिक ऐनबाट हेर्थ्यो, जुवा अपराध जुवा ऐनले हेर्थ्यो, छुट्टा छुट्टै ऐनै छुट्टै थियो होइन। अब त्यो काम गर्दाखेरि हामीहरूलाई चाहिँ अब बानी त परिसकेका थियौँ, तर के भने छुट्टा छुट्टै कार्यविधिदेखि लिएर विभिन्न कुराहरू हुनुभन्दा अपराधलाई एकै ठाउँमा एउटै कानुनबाट एउटै द्वारबाट लाँदाखेरि अलिक सजिलो अलिक राम्रो पनि हुन्छ। त्यो
मुलुकी अपराध संहिता ऐन 2074 एकद्वार प्रणालीबाट आएको कानुन यसरी बुझ्दा हुन्छ।
द्वार त नभनौँ त्यसलाई,
अब जुवा ऐन पनि त्यसैमा समेट्यो, विस्फोटक पनि त्यसैमा समेट्यो भने त सबै देशकै
होइन, यो त फेरि म तपाईँलाई होइन, कानुनको प्रिन्सिपल चाहिँ फेरि कानुन बनाउनेमा प्रिन्सिपल तिन किसिमका छन्। त्यो भित्रको चाहिँ फेरि त्यतातिर गयो भने उतै पुग्छ क्या। त्यो भित्रको चाहिँ एउटै किसिमका अपराधहरूलाई एउटै कानुनमा समेटेर लाने जुन सिस्टम छ, त्यो सिस्टम अन्तर्गतको यो चाहिँ यो प्रिन्सिपल, त्यो प्रिन्सिपलबाट यो कानुन बनिया हो।
जस्तै फौजदारी भन्नुभयो नि, फौजदारी अपराध यहाँले हेर्न पाउने भन्नुभयो। फौजदारी अपराध अन्तर्गत तपाईँहरूले प्रारम्भिक चरणमा हेर्न पाउने कस्ता कस्ता अपराध हेर्न पाउनुहुन्छ?
हामीले हिजै हेरेकै अपराधहरू हो, त्यसमा धेरै नयाँ नयाँ अब हिजो एड्रेस नगरेका कुराहरूलाई पनि अहिले चाहिँ विभिन्न, अब जस्तो सार्वजनिक स्थलमा यौन क्रियाकलाप गर्ने कानुन थिएन, अहिले त्यसलाई समेटिदिएको छ। वायुयान अपहरण सम्बन्धी यावत सम्बन्धी पहिले कानुन खासै थिएन, त्यसलाई पनि क्राइम ल्याएको छ।
त्यसलाई कसरी कारवाही गरिन्थ्यो त हिजोका दिनमा?
मतलब क्राइमलाई न हिजोका दिनहरूमा चाहिँ अब हामीहरूले अरू अरू कानुनका ती प्रयोग गर्नु पर्थ्यो।
को प्रयोग गर्ने?
अब सार्वजनिक स्थानमा यौन क्रियाकलाप गर्नेलाई सार्वजनिक अपराध अन्तर्गत लानु पर्थ्यो। स्पष्ट कुरो नभने पनि सार्वजनिक शान्ति व्यवस्था त खलल पार्यो त्यसले, त्यो हिसाबले लगाइन्थ्यो। अहिले स्पष्ट कानुनमा ती कुराहरू आएका छन्, त्यसले गर्दाखेरि अलिकति सजिलो छ।
अब फौजदारी कार्यविधि र अब कानुन एउटै हो अथवा कार्यविधि अलि फरक हुन्छ?
कार्यविधि भनेको चाहिँ कसरी त्यसलाई इम्प्लिमेन्टेसन गर्ने विधि हो,
जस्तै अदालतको कार्यविधि र प्रहरीको कार्यविधिमा के फरक हुन्छ?
के फरक होइन, एउटै हो, एउटै हो।
एउटै हो।
अदालतले गर्ने भने
तपाईँहरूले जस्तै फौजदारी कसुर गर्यो, फौजदारी अपराध गर्यो, अदालतसम्म पुर्याउन के के प्रक्रिया पुरा गर्नुपर्छ कार्यविधि अन्तर्गत?
अब मान्छेलाई पहिले त पक्राउ गर्नु पर्यो, अब पक्राउ पुर्जी ल्याउनु दिनु पर्यो होइन। कतिपय अवस्थामा हामीले पक्राउ पुर्जी दिन्छौँ, कतिपय अवस्थाहरूमा अदालतबाट पक्राउ पुर्जी जारी गराएर पक्रिने व्यवस्था अहिले कानुनमा गरेको छ पहिले चाहिँ। अनि अब त्यसपछि थुर्ना पुर्जी दिनु पर्यो, विभिन्न अनुसन्धानका प्रक्रियाहरूमा गर्नुपर्ने कागजातहरू गर्नु पर्यो, प्रमाणहरू भेटिएकालाई प्रमाणलाई पुष्टि हुने हिसाबका एक्जामिनेसनदेखि लिएर विशेषज्ञको रायहरू सबै लिनु पर्यो, साक्षी प्रमाणहरू सबै बुझ्नु पर्यो। सबै कुराहरू बुझिसकेपछि अनि के हो त त्यो अपराधको सिनारियो के हो, अनि कुन अन्तर्गत चाहिँ कसरी कुन दफा कानुनका कुन दफा आकर्षित हुन्छ त इभिडेन्सको आधारबाट त्यो निर्कुल गर्नु पर्यो। अनि त्यो निर्कुल गरेर अनि हामीले सरकारी वकिल मार्फत अदालत पठाउनु पर्यो। त्यो हो प्रोसेस।
पक्राउ पुर्जी दिनुपर्ने,
त्यो त मान्छे पक्राउ गर्नु अगाडि, मान्छे पक्राउ गर्दा पक्राउ पुर्जी दिएर पक्राउ गर्ने
पक्राउ परिसकेपछि दिने, यद्यपि पक्राउ गरिसकेपछि पनि पुर्जी दिने गरिन्छ नि, यो कानुनको उल्लङ्घन हो।
अनि यो त होइन, यो प्रोसिजरल कुरो हो क्या। अब कस्तो भने
प्रहरीको कस्टडीमा मान्छे आइसकेका हुन्छ, त्यसपछि पक्राउ पुर्जी दिइन्छ। यहाँनिर कानुनको उल्लङ्घन भएको मान्ने अथवा यसलाई कसरी बच्छ नेपाल प्रहरी?
होइन, अब कस्टडीमा ल्याएर थुनेर चाहिँ पक्राउ पुर्जी दिइँदैन। दिएको हो भने चाहिँ त्यो तपाईँले भनेअनुसार चाहिँ मलाई थाहा छैन अहिलेसम्म, त्यो तपाईँले भनेअनुसार त्यसरी दिनु पाइँदैन। मान्छे पक्राउ गर्दा चाहिँ पुर्जी दिनुपर्छ। अब यसको मतलब तपाईँले यसरी चाहिँ नबुझ्नुहोस् के, पहिले पुर्जी दिएर अनि मात्रै समात्नुपर्छ। अब मान्छे भाग्न खोज्छ, समात्न त समात्नु पऱ्यो, तर एज सुन एज पोसिबल ती तुरुन्तै मा चाहिँ उसलाई जानकारी गराएर त्यो चाहिँ दिनुपर्छ। पहिले पक्राउ पुर्जीमा सही गर अनि मात्रै पक्राउ गर्छु, म त सही नै गर्दिनँ, लु पक्राउ लु गरेर देखा त भन्ने स्टाइलको चाहिँ त्यो बुझाइ चाहिँ फेरि तपाईँको छ भने त्यो चाहिँ गलत हो। अब भाग्न आँट्छ भन्छ भने, भाग्न आँट्छ भने त्यहाँ पक्राउ गरिन्छ।
मेरो बुझाइ भन्नाले पनि नागरिकको बुझाइ।
पहिले त्यसलाई पक्राउ भनिँदैन क्या, त्यसलाई नियन्त्रण भनिन्छ। त्यो नियन्त्रण हो।
नियन्त्रण बिना पुर्जी पनि लिन सकिन्छ।
नियन्त्रण त लिनु पऱ्यो नि, अन्य पक्राउ पुर्जी दिनु पऱ्यो।
नियन्त्रण र पक्राउमा फरक छ, अलिकति फरक कि धेरै?
फरक छ, धेरै फरक छ नि।
थुनुवा पुर्जी त थुनिसकेपछि दिने,
थुन्नमा खोरमा हाल्नु अगाडि दिएर अनि खोरभित्र हाल्ने हो।
सम्बन्धित मान्छेलाई दिनुपर्छ अथवा फाइलमा राखेर सरकारी वकिललाई पुर्जी दिएको देखाइन्छ।
मान्छेलाई पनि दिनुपर्छ, फाइलमा पनि राख्नुपर्छ।
अब यो कार्यविधि पुरानै हो अथवा नयाँ कार्यविधिमा केही फरक भएर आएको छ?
त्यस छ। अब पहिले चाहिँ हामीले पक्राउ पुर्जी सबै हामीले नै जारी गर्थ्यौँ। अब अहिले चाहिँ पक्राउ पुर्जी चाहिँ अदालतले जारी गर्ने सिस्टम छ। यो अहिले संहिताले अलिकति काम गर्नलाई अलिकति अब असजिलो होला कि भन्ने आशंका छ। तर अर्कोतिर फेरि के छ भने जरुरी पक्राउ पुर्जी चाहिँ पुलिसले जारी गर्न पाउने व्यवस्था गरिदिएको छ।
आफैले पक्राउ पुर्जी जारी गर्ने, हिजो अदालतले मात्रै गर्थ्यो।
होइन, हिजो त प्रहरीले मात्रै गर्थ्यो, अब अहिले चाहिँ अदालतले गर्ने, तर जरुरी चाहिँ प्रहरीले गर्ने भनेको छ।
अदालतमा सिधै गएको मुद्दा अदालतले नै पक्राउ पुर्जी जारी गर्ने भयो कि कसो?
होइन, अदालतमा सिधै मुद्दा जाँदै जाँदैन नि, फौजदारी
फौजदारी मुद्दा त प्रहरी मार्फतै जाने।
सिधै जाँदैन।
अब यो बिना पक्राउ पुर्जी पनि गिरफ्तार गर्ने केही प्रावधान छ नेपाल प्रहरीसित? कानुनले त्यस्तो व्यवस्था गरेको छ?
छैन
कस्ता कस्ता अपराधीहरू
छैन छैन, बिना पक्राउ पुर्जी त दिनैपर्छ, तर दिने अब प्रोसिजरमा चाहिँ अब मान्छे भाग्न
बिना वारेन्ट पनि पक्राउ गर्न सकिन्छ भन्ने थियो नि हिजो, अहिले हुन्न त्यो?
होइन, बिना वारेन्ट त पक्राउ गर्न सकिन्छ, तर पक्राउ गरिसकेपछि पक्राउ पुर्जी चाहिँ दिनुपर्छ।
पछि दिनु पर्यो। अहिलेको कार्यविधि पनि त्यही हो, पक्राउ पुर्जी दिनै पर्ने। अहिलेको कार्यविधिमा थोरै नेपाल प्रहरी अलमलमा पर्या जस्तो छ भन्छन् नि, हो र?
मलाई थाहा भएन, हामी अलमलमा छैन, हामी क्लियर छौँ।
यो के अरे भदौ 1 गतेदेखि तपाईँ कहाँ उजुरी परेका छन्?
किन नहुनु? त्यो त उजुरी अपराध मुद्दै चलाएको छ। भदौ 1 गते नै मैले त्यो लागु औषधको मुद्दा दर्ता गरेँ, सुरु केसै त्यही भयो।
कति किलो चरस पक्रिनु पर्यो?
60 केजी चाहिँ 60 केजी चाहिँ चरेस पक्राउ।
60 केजी। अहिले यो अनुसन्धानको दायरामा छ के अनुसन्धान भएर यो अदालत अहिले यसमा थप छलफल गर्न मिल्दैन, थप छलफल गर्न मिलेन यसलाई।
अनुसन्धानमै छ, अदालत गइसकेको छैन, अनुसन्धान भइरहेकै छ।
जस्तै अहिलेको कार्यविधि अनुसार उजुरी दिनुपर्दा इमेल, इन्टरनेट अथवा यिनी विद्युतीय माध्यमबाट पनि प्रहरी कहाँ जाहेरी दिन सकिने छ, यो प्रावधान ठिक छ?
ठिक छ, जुनसुकै केही समस्या ल्याउँदैन त्यसलाई, सूचना जसरी आए पनि भयो कि।
यसले केही समस्या भन्छन् नि? प्रत्यक्ष दिँदा पनि प्रहरीले पक्राउ गर्न मान्दैन, अब इन्टरनेट इमेलबाट दिएका के कार्यान्वयन गर्ला र प्रहरीले भन्ने नागरिकको बुझाइ छैन।
नागरिकको बुझाइ तपाईँले भनेको चाहिँ मैले बुझिनँ है। अब म चाहिँ तपाईँलाई के भन्छु भने जाहेरी दिने बित्तिकै त्यो मान्छे पक्रिनै पर्छ भन्ने चाहिँ कसैको मानसिकता छ भने चाहिँ त्यसको मानसिकता गलत हो। पक्रिने वा मान्छेलाई थुन्ने वा कारवाही गर्ने भनेको चाहिँ अनुसन्धानबाट खुलेको या अनुसन्धानबाट केही देखिएपछि चाहिँ पक्राउ गर्ने हो, थुन्ने हो र त्यसलाई कारवाही गर्ने हो। मैले भने अनि पुलिसले पक्रिहाल्नुपर्छ भन्ने तपाईँको मानसिकता छ भने चाहिँ त्यो गलत हो।
जाहेरी दिँदैमा पक्राउ हुँदैन
होइन
कि संवेदनशीलताको आधारमा पक्राउ?
होइन होइन, तपाईँले कुरो भन्नु भएन। अपराधसँग संलग्नताका प्रमाणहरू भेटिए, शङ्का गर्ने आधारहरू भेटिए वा अपराध गरेको कुरा चाहिँ कुनै पुष्टि वा अन्य कुनै स्रोत साधन केहीबाट चाहिँ शङ्का आधार केही देखियो भने चाहिँ त्यसलाई पक्राउ गर्नुपर्छ। केही देखियो भने, देखेर भने मैले चाहिँ दिएँ तैँले पक्रिनै पर्छ भन्ने चाहिँ त्यो मानसिकता त्यो कानुनले भनेको छैन। त्यो चाहिँ अनि अब त्यो काम गरेन भनेर
जाहेरी दिँदा यहाँहरू अनुसन्धानतिर लाग्नुहुन्छ,
जाहेरीबाट अनुसन्धान सुरु हुन्छ।
अनुसन्धानबाट त्यो दोषी प्रमाणित भयो भने बल्ल पक्राउ गर्ने हुन्छ। अब तपाईँ कहाँ जाहेरी, जस्तै तपाईँ कहाँ जाहेरी आयो, तपाईँले अब अनुसन्धानतिर लाग्नुभयो, मान्छे फरार रह्यो भनेपछि त्यति बेला त भाग्न उम्कन पाउने भयो।
दोषी भन्नाले शङ्का देखियो भने, अहिले त शङ्का भनौँ न,
अब त्यति बेला पछि अनुसन्धान गरेर दोषी ठहर भएपछि तपाईँले गिरफ्तार गर्न नसक्ने अवस्था पनि रहला, यो अवस्थामा के हुन्छ त?
रेयर होला, त्यो खासै हुँदैन, रेयर अब त्यो हुँदैन नै म भन्न सक्दिनँ। जेनरली चाहिँ त्यस्तो अलिक नहुनुपर्ने हो, हुँदैन।
अब नयाँ संहिता अनुसार कतिपय मान्छेलाई हिरासत
मैले अब तपाईँलाई अलिकति क्लियर गराइदिउँ। धेरै कुराहरू के हुन्छ भने हाम्रो समाज यही हो, धेरै मान्छेहरूले चाहिँ बनावटी रूपमा मान्छेलाई फसाउने हिसाबले पनि जाहेरीमा नामहरू हाल्छन्। विशेष त तराईतिर त अझ यो त ठुलो विकराल रोगै छ। अनि मान्छेको दिमागमा के छ भने मैले जाहेरीमा नाम लेखेपछि त्यो मान्छे पक्रेर थुन्नै पर्छ भन्ने कन्सेप्टमा छन्। यदि त्यो कन्सेप्ट हो भने चाहिँ त्यो चाहिँ गलत हो। मान्छे कसलाई थुनिन्छ भन्दा केही न केही शङ्काको घेराभित्र पर्नु पर्यो त्यो मान्छे, अनि मात्रै त्यसलाई अनुसन्धानको दायरामा ल्याएर पक्राउ गरेर थुन्न पर्ने अवस्था हुन्छ। अब शङ्काको दायराभित्र कुनै पनि नपरेको मान्छेलाई चाहिँ जाहेरीमै छ भन्दैमा थुनिहाल्नुपर्छ या कारवाही गरिहाल्नुपर्छ
जस्तै तपाईँ कहाँ मारपिटको घटना आयो, कुटपिटको घटना आयो, टाउको फोरेर आएछ, रक्ताम्बे भएर आएछ, जाहेरी दिएछ, त्यो अवस्थामा के गर्नुहुन्छ? गिरफ्तार हुन्छ अथवा त्यसलाई अनुसन्धान गर्नुपर्ने?
होइन, गिरफ्तार त हुन्छ। अनुसन्धान हुनाले डिटेल त्यो तपाईँले फेरि त्यो अनुसन्धान सामान्य देखिँदाखेरि बनावटी रूपमा भएर कसैलाई फसाउने नियत हो कि होइन भन्ने र अलिकति केही न केही चाहिँ त्यो देखिन्छ क्या, त्यो बुझिन्छ जाहेरी लिँदा।
झट्टै हेर्दा यो मान्छे पीडित हो भन्नेलाई अनि त्यसपछि अनुसन्धान तत्काल सुरु गर्नुहुन्छ, अथवा त्यो फसाउने मनसायले दिएको जाहेरी हो कि भने त्यसलाई डिटेलमा बुझ्नुहुन्छ।
हो हो
जस्तै अब नयाँ कानुन अनुसार तपाईँहरूलाई पनि यो पुरानो प्रावधान पनि थियो कि हिरासतमा राख्ने छोड्ने थियो कि, अथवा नयाँ कानुनमा तपाईँहरूलाई पनि हिरासतमा राख्ने छोड्ने पछि तारिकमा बोलाउने यो प्रावधान राखेको छ, के थियो यो नयाँ र पुरानो?
पुरानो।
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलन चोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका bath and sanitary fitting, Hiltec कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 98 478 75 763। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, Sabin Gautam 9857840156। Admission open in Swarnim Deukhuri campus, Lamahi, Dang. BBS Bachelor in Business Studies 4-year program. Highlights: Joint Management with Gorkha Education Group.
Experience full-time facilities, BBS with BBA flavor, skill-based training and workshops, computer lab with high-speed internet, transportation facility. Gorkha Education Group, Swarnim Deukhuri Campus, Lamahi Dang. Contact 082 540370 540707. Mobile 98512 44280 98490 83835. Email swarnim.mail@gmail.com. Contact soon. Acharya Electronics and DP Cosmetic and Beauty Parlour, Rapti गाउँपालिका 1, Bhalubang Pulchowk, Pyuthan road. अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570। BS Electronics and Suppliers, Shahamarg, Lamahi, Dang. विगत 5 वर्षदेखि सेवा दिँदै आएको यस बीएस इलेक्ट्रोनिक्स एन्ड सप्लायर्समा सामसुङ, सानसुई, पेनासोनिक कम्पनीका LED, LED TV, fridge, washing machine, deep fridge, AC cooler, fan, iron, rice cooker, mixer सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। Samsung, Nokia, Colors, Lava, Oppo, Vivo, Huawei कम्पनीका स्मार्टफोन तथा किप्याड फोन पाउनुको साथै मोबाइल पार्ट्स बिक्री वितरण र मोबाइल रिपेयरिङ पनि गरिन्छ। घडी, रेडियो, पेन ड्राइभ, मेमोरी पाउनुको साथै डिसोम र अन्यको रिचार्ज कार्ड पनि पाइन्छ। सामसुङ, सानसोई र पेनासोनिकको लमही क्षेत्रको आधिकारिक विक्रेता बीएस इलेक्ट्रोनिक्स एन्ड सप्लायर, शाहमार्ग, लमही, दाङ। सञ्चालक विजय सिंह ठकुरी, मोबाइल 9847898811। नोट: यस पसलको शाखा पसल गढुवामा पनि खुलेको जानकारी गराउन चाहन्छौँ।
अनि अनुसन्धानको क्रममा छोड्न सक्ने भन्ने चाहिँ व्यवस्था थियो,
तर छोड्नु हुँदैन थियो।
तर छोडिसकेपछि जसलाई छोडिन्छ को जिम्मेवार हुने भन्ने चाहिँ उल्लेख थिएन। अनि जिम्मेवार कोही नभएपछि किन छोड्ने भने अहिलेको कानुनले चाहिँ जिम्मेवार बनाइदिएछ। त मैले या हामीले अनुसन्धानको क्रममा त्यसलाई थुनिराख्नु पर्दैन भन्ने हामीलाई लाग्यो भने हामीले छोड्न सक्छौँ। जसलाई जवानी गरेर छोड्न सक्छौँ त्यो चाहिँ त्यसको जिम्मेवार हुनुपर्छ। यदि भोलि भाग्यो भने त्यो मान्छे जसले यहाँबाट बुझेर लिएर गएको छ, जवानी बसेको छ, त्यो मान्छे अहिले चाहिँ अहिलेको कानुनले त्यसले पनि त्यो जिम्मेवार बनाएको छ, त्यसले सजाय पाउँछ, त्यो व्यवस्था गरिदिएको छ। हिजो थिएन।
अहिले पनि जिम्मा लाएरै हो छोड्ने त, त्यसै छोड्न मिल्दैन।
होइन, जिम्मा त्यसै त छोड्ने कुरो भएन नि, यस्तो त जिम्मा त लगाउनै पर्छ।
अहिलेको कानुनले पनि जिम्मा लगाउनु, यदि जिम्मा लिएको मान्छेले उपस्थित गराउन सकेन भने उसले भोग्ने सजाय जिम्मा लिनेले बेहोर्नुपर्ने।
उस 100% त होइन, तर उसलाई जिम्मेवार बनाएको छ कि ऊ पनि सजायको भागीदार हुन्छ, त्यो कानुन हेरी हेरी छ। अब हिजो थिएन,
अब कस्ता खालका मुद्दामा तपाईँले तारिकमा पनि छोड्न सक्ने अथवा जिम्मा पनि दिन सक्ने?
होइन, अनुसन्धानको क्रममा थुनिराख्नु नपर्ने अवस्था देखियो भने ती मान्छेहरूलाई जिम्मा जवानीमा छोड्न सक्ने। अब भन्न खोजेको मेन क्राइम गर्ने व्यक्ति होइन भन्ने अनुसन्धानले देखियो, मेन क्राइम गर्ने मान्छे भेट्यो। अब त्यो सहायकका थाहा पाएका, कतिपय थाहा पाएको कुरो नभन्ने पनि अहिले चाहिँ कानुनले तपाईँले थाहा पाउनुभयो अपराध, तर तपाईँले सूचना गर्नु भएन भने पनि तपाईँलाई अहिले जिम्मेवार बनाएको छ है अहिलेको कानुनले। हो, त्यस्ता कुराहरू जो अपराधसँग डाइरेक्टली संलग्न छैन इन्डाइरेक्टली रूपमा चाहिँ उसले चाहिँ अपराधलाई प्रोत्साहन हुने हिसाबले चाहिँ इन्डाइरेक्ट रूपमा उसका एक्टिभिटीहरूले भएको छ भने त्यस्ता मान्छेहरूलाई चाहिँ अहिले थुनामा नराखिकन पनि पूर्वपक्ष गर्न सक्ने अवस्था व्यवस्था गरेको छ।
अब नयाँ कानुनमा के भनेको छ भने रेकर्डेड गरेर राख्नुपर्ने भनेको छ। अब हिजो पनि तपाईँहरूले मुद्दा दर्ता गर्नुहुन्थ्यो, त्यो पनि रेकर्डेडै हो। अहिले के चाहिँ थप भनेर के नयाँ विधि अनुसार तपाईँहरू त्यो अपराध अथवा मुद्दालाई कसरी रेकर्डेड गर्नुहुन्छ?
होइन, मुद्दाको छुट्टै डायरी हुन्छ, त्यसलाई हामी त्यो डायरीमा रेकर्डेड हुन्छ। र अरू कुरो मिसिलहरूलाई चाहिँ अहिले डिजिटलाइज रेकर्ड गर्ने भन्ने छ, त्यो डिजिटलाइज रेकर्ड पनि हामी गर्छौँ। मिसिल सबै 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 डकुमेन्टहरूलाई डिजिटलाइज रेकर्ड गरेर राख्छौँ।
मिसिल बयान भन्ने सबै एउटै हो। बयानका कुरा गर्नुपर्दा तपाईँ कहाँ एउटा बयान दिने, फेरि सरकारी वकिल कहाँ गएर अर्को बयान दिने, फेरि अदालतमा गएर अर्को बयान दिने, किन हुन्छ यस्तो? तपाईँहरूले यातना दिएर बयान दिया भन्छ नि त अदालतमा गएर।
होइन, भन्छ भन्ने कुरोतिर नजानु न त। हामीले यातना दिएको छ भने अदालतमा पुर्याउँदा मलाई यातना दियो भन्ने अधिकार उसलाई छ र अदालतले बुझ्न सक्छ, त्यो चाहिँ नदिने अनि मुखले मात्रै भन्ने, अनि त्यो कुरो चाहिँ तपाईँहरू पत्याएर उसैको पछाडि हिँड्ने। अपराधीसँगै तपाईँहरू मिल्नु भयो क्या हो त? त्यसो भए त अपराधीले भनेको कुरो चाहिँ सबै यसै हो भन्नुहुन्छ, उसले भनेकै कुरो हो भन्नुहुन्छ। तपाईँलाई आएर यहाँ हामीसँग हेर्ने, तपाईँलाई थुनुवा भेट्ने अधिकार छ, हामीले दिएको पनि छौँ। त्यहाँ गएर चाहिँ नसोध्ने अनि अपराधीले के के भन्यो त्यतै त्यतै हिँड्ने, तपाईँहरू अपराधीकै सञ्जालभित्रकै त होइन।
अब अनुसन्धानका कुरा गर्नुपर्दा अनुसन्धान गर्ने विधि केही फरक भएको छ अथवा पुरानै विधि अपनाउनुहुन्छ?
होइन, ग्रेजुअली अपराधका प्रकृति ट्रेनहरू फरक हुन्छ, त्यो अनुसार हामीले विधिलाई पनि ट्रेन चेन्ज गर्दै लानुपर्छ। अब हिजो यो डिजिटलाइज यो मिडिया र के भन्छ यो फेसबुकहरू यीहरू पहिले फोनका कुराहरू थिएनन्, त्यो प्रोसेसमा थिएन। अब अहिले यी कुराहरू आए, यी प्रोसेसमा आइरहेका छन् होइन। तर अब जे भए पनि ट्रेन त अपराध र समाजको त्यो प्रयोग विभिन्न विधिहरू अनुसार हामीले त्यो ट्रेन त चेन्ज गर्ने त्यो अनुसार धेरै चेन्ज भएको छ।
पछिल्लो समय चेन्ज भएको छ।
अब अहिले हामी धेरै परिणाममुखी अब अनुसन्धान चाहिँ हामी के अरे के भन्छ त्यसलाई वस्तुपरक विशेषज्ञ सहितको रायदेखि लिएर विभिन्न कुराहरूलाई चाहिँ समेटेर गर्ने गरेका छौँ अहिले।
अन्तर्वार्ता पनि हुन्छ भन्नाले त्यो सिस्टम पनि लागू भएको छ।
हुन्छ हुन्छ अन्तर्वार्ता हुन्छ।
अन्तर्वार्ताबाटै थाहा हुन्छ कतिको अपराधी हो भनेर, अथवा अन्तर्वार्ता लिने बेला के चाहिँ जानकारी हुन्छ, अथवा डर त्रास धम्की प्रभावकारी हुन्छ, डर त्रास धम्की प्रभावकारी हुन्छ, अथवा अन्तर्वार्ताबाट अपराध गरे खुल्न सक्छ, कुन विधि राम्रो हुन्छ?
होइन, अन्तर्वार्ता भएन, त्यो चाहिँ विधि दुइटै राम्रो हुन्छ, तर कसलाई कुन सुट गर्छ कसलाई कुन सुट गर्छ भन्ने कुरो चाहिँ, कसले कुन तरिकाले बताउँछ भन्ने कुरो चाहिँ अब त्यो यस्तै भन्न सकिन्न। कसैलाई राम्ररी फकाएर भन्यो भने सरक्क भनिदिन्छ, कसैलाई अलिकति इभिडेन्सै देखाएर भनेपछि मात्रै भन्छ होइन, कसैले भन्नै भन्दैन, ढाँटे ढाँटै गर्छ, इभिडेन्सले देखाइसक्यो हो भन्छ।
अब ढाँटे ढाँटे गर्ने, जस्तै म मान्छे मारेर आएको अपराधी छ, उसले मैले मारे होइन भन्छ, ऊ लास्ट इभन अदालत पुग्दासम्म पनि मारे होइन भन्छ, त्यसलाई अब कसरी त्यसलाई अपराधी साबित गरेर?
होइन, अरू साबित मात्रै अनुसन्धान होइन, अरू प्रमाणहरू पनि त हुन्छ नि त, अरू प्रमाणहरू पनि हुन्छ। यदि अरू प्रमाणले उसले देखायो, जस्तो विभिन्न अरू यहाँ त बोल्नु र नबोल्नुसँग खासै तात्विक फरक छैन। जुन घटनास्थलमा जुन हतियार भेटिया छ अब त्यसमा उसको फिङ्गर प्रिन्ट छ, तर ऊ स्वीकार्दैन भनेपछि त्यो त स्वीकार्नु र नस्वीकार्नुसँग मतलबै भएन।
फिङ्गर प्रिन्ट पनि चेक हुन्छ।
या घटनास्थलमा उसको कुनै वस्तु चिजवस्तु भेटिया छ, अब स्वीकार्दैन, नस्वीकारे पनि त त्यो चिजवस्तु त्यहाँ भेटिनु भनेको त ऊ त त्यहाँ जानु हो, अपराध त गर्न संलग्न हुनु हो। त्यस कारणले गर्दाखेरि स्वीकार्नु नै अपराध गरेको हौँ भन्नु, नस्वीकार्नु नै अपराध गरेको होइन भन्नु चाहिँ होइन। त्यो अरू इभिडेन्स, साक्षी प्रमाण, अब विभिन्न साक्षीहरूले चाहिँ त्यो मान्छे त्यहीँ थियो, सँगै थियो भनेर चाहिँ उसका नजिकका रिलेटिभदेखि लिएर अरू सबैले भनिरहेछन्, तर अब मैले चाहिँ अपराध गरेको होइन, म त त्यहाँ छँदै थिइनँ भनेर भन्छ भने अब त्यो भनेको आधारलाई प्रमाण मानिँदैन। त्यही हो, तपाईँ र हामीमा एउटा फरक त्यही हो क्या। तपाईँहरू त्यसै कुरो सुनेर हामीलाई खेद्नुहुन्छ।
जस्तै अब अहिलेको नयाँ कानुनमा मुलुक बाहिरको नागरिक पनि गिरफ्तार गर्न सकिने भनेको छ, अनुसन्धानको दायरामा ल्याउन सकिने भनेको छ। हिजो पनि इन्टरपोलमा हारगुहार गरेर अथवा पत्राचार गरेर भनौँ त्यो ल्याउने गरिन्थ्यो। अहिले र हिजोमा के फरक भयो त?
होइन, तपाईँले एउटा कुरो चाहिँ मलाई अलि तपाईँले सोध्न खोजेको चाहिँ के होला भने अहिले चाहिँ देश बाहिर पनि अपराध गरेकोलाई देशभित्र नै अपराध गरे सरह विभिन्न उसमा चाहिँ कारबाही चलाउन सकिने व्यवस्था गरेको छ अहिले। जस्तो इन्डियामा
त्यहाँको कानुनले समात्दैन उसलाई, जस्तै इन्डियामा
त्यहाँको कानुनले समाते पनि कतिपयलाई समात्छ, कतिपयलाई समात्दैन। कुरो बुझ्नु भएन, कतिपयलाई समात्छ, कतिपयलाई समात्दैन। इन्डियामा बसेर पनि कुनै अपराध गरिरहेछ भने अब पहिलेको व्यवस्थामा चाहिँ अपराध चाहिँ ठाउँसँग रिलेटेड, जुन ठाउँमा गर्यो त्यो भयो, ठाउँभन्दा बाहिर गरेपछि त्यसलाई अपराध मानिँदैन भन्ने थियो भने अहिले चाहिँ केही अपराधहरूमा चाहिँ इन्डियामा बसेर अपराध गरे पनि त्यसलाई नेपाल सरहै भित्रै बसेर गरे सरह त्यसलाई कारबाही चाहिँ अगाडि बढ्ने व्यवस्था छ। हो, त्यस्तो अपराध र अपराधीहरूको हकमा चाहिँ हामीले इन्टरपोल मार्फत चाहिँ मान्छे मगाउन सक्छौँ।
हिजो नेपालमा अपराध गरेर भागेर विदेशतिर गएकोलाई होइन इन्टरपोलमा पत्राचार गरेर फिर्ता बोलाउने।
त्यो होइन, त्यो पनि पाइन्छ, त्यो पनि इन्टरपोलले गर्छ।
यो सुपर्दकी र आज अनुसन्धानको दायरामा बाहिर बसेका नागरिकलाई पनि ल्याउने भने के चाहिँ फरक छ भन्नु खोजे? सुपर्दकी भने र यो भने हिजो प्रावधान त थियो नि सुपर्दकी गर्ने।
सुपर्दगी चाहिँ अब अदालतबाट ऊ भइसकेको व्यक्तिहरूको हकमा, अदालतबाट दोषी प्रमाणित भइसकेको हकमा ल्याउने व्यवस्था चाहिँ सुपर्दगी हो। तर अनुसन्धानकै क्रममा चाहिँ मान्छे उताबाट लिएर आउने चाहिँ इन्टरपोल मार्फत हुन्छ।
भनेपछि अहिले इन्टरपोलको आवश्यकता नपर्ने भयो त?
किन अनुसन्धानकै क्रममा ल्याउनु त इन्टरपोल परेन।
इन्टरपोल भनेको प्रहरीको सङ्गठन हो।
यहाँ तपाईँ सुन्नुहोस्, यहाँ तपाईँको विषयमा चाहिँ तपाईँले कुनै क्राइम गर्नुभयो र तपाईँलाई पूर्ण रूपमा हामीले सजाय भयो, तपाईँ भागेर इन्डिया जानुभयो भने चाहिँ अब त्यो अदालतको निर्णयको हिसाबले सिधै तपाईँलाई इन्डियन गभर्मेन्टले हामीलाई सुपर्दगी गर्न सक्छ। त्यो चाहिँ सुपर्दगी कानुन भयो सिधै है। भने अब इन्टरपोल मार्फत चाहिँ अनुसन्धानकै क्रममा रहेको व्यक्तिहरूलाई चाहिँ रेड कर्नर नोटिस जारी गरिसकेपछि त्यो व्यक्तिहरूलाई अनुसन्धानको क्रममा त्यो देशबाट यहाँ ल्याउन चाहिँ इन्टरपोलले काम गर्छ अनुसन्धानको लागि।
इन्टरपोलले तपाईँलाई सहयोग गर्ने भयो अथवा नेपाल प्रहरीलाई सहयोग गर्ने भयो।
होइन, इन्टरपोल हाम्रो पनि यहाँ इन्टरपोल छ, हाम्रो इन्टरपोल र उहाँको इन्टरपोल बिच सहयोग गरेर त्यो मान्छे यहाँ ल्याएर अनुसन्धान
इन्टरपोलको शाखा सबै देशमा छ, विश्वकै
जो जो मेम्बर छन् त्यसको छ।
भन्नाले पक्षी राष्ट्र हो नेपाल।
नेपाल पनि एउटा पक्ष राख्छ।
अब अनुसन्धान गर्ने क्रममा तपाईँहरूलाई नेपाल प्रहरीलाई विभिन्न किसिमका आरोप प्रत्यारोप लाग्ने गर्छन्। त्यो आरोपबाट बच्नका लागि अपराध अनुसन्धान गर्ने क्रममा नेपाल प्रहरीका अधिकृतहरूले ध्यान दिनुपर्ने कुरा के हो? के के कुरामा ध्यान दिनुपर्छ?
अब मेन कुरो ध्यान दिनुपर्ने भने चाहिँ निष्पक्षता हो एउटा, होइन? अनि अर्को कुरो कामप्रतिको लगनशीलता हो, होइन? गर्ने त्यति दुईवटा कुरोमा ध्यान हो, लगनशील हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, त्यति दुईवटा कुरो भयो भने पुग्छ।
त्यो आरोप लाग्नबाट बचिन्छ।
तर आरोपको पछाडि हामी हिँड्ने होइन। अब आरोप त लाग्छ लाग्दैन भन्ने होइन। कस्तो हुन्छ भने हामी चाहिँ कस्तो रहेछौँ भने हाम्रो चाहिँ दुईवटा पक्ष हुन्छ, पक्ष दुईवटा हुन्छ।
पक्ष।
हामी दुईवटा पक्षको बिचमा काम गर्नुपर्छ। अनि दुईवटा पक्षको बिचमा काम गर्दा एउटालाई दोषी देखियो, अर्कोलाई दोषी देखिएन भने दोषी देखिएको पक्षले हाम्रोमा चाहिँ चलन के छ भने दोषी देखिएको पक्षले चाहिँ अनि हामीहरूलाई चाहिँ उसको पक्ष लागेर दुःख दियोदेखि लिएर विभिन्न यो याद कुराहरू गर्ने चलन छ।
त्यस कारणले यो उनीहरूले के भन्छ सरकार होइन, हामी इमान्दारपूर्वक भएर निष्पक्ष भएर काम गर्नुपर्छ। त्यति हो। त्यो कसले बोल्छ या बोल्दैन भन्ने कुरो अलग कुरो हो। त्यो दुई पक्ष भएपछि उयो जित्ने पक्ष र हार्ने पक्ष भने जस्तै, जित्ने पक्ष खुसी हुन्छ, हार्ने पक्ष दुखी हुन्छ भने जस्तै, दोषी पक्ष चाहिँ मलाई अब उयो मलाई फसाइदियो या के गर्यो, उता पक्षमा लाग्योदेखि लिएर उसले चाहिँ त्यो किसिमका अभिव्यक्तिहरू दिन्छन्।
भनेपछि अनुसन्धान यहाँहरूले क्लियरै फेयर गर्नुहुन्छ, अनुसन्धानमा अब लागेहरू जस्तो हुँदैन।
अब म र अब मेरा कर्मचारीहरूलाई चाहिँ म फेयर र निष्पक्ष र अलिक गहिरेर अनुसन्धान गर्न चाहिँ गर्ने उ गर्छु। कतिपय अब ल्याप्सेसहरू, ह्युमन ल्याप्सेसदेखि लिएर विभिन्न अरू ल्याप्सेसहरू पनि छ नि। अब हाम्रोमा राम्रो फरेन्सिक ल्याब फेसिलिटी छैन होइन, इभन हामीसँग फरेन्सिक त्यो उठाउने स्रोत साधन छैन होइन, त्यही अनुसारको एक्सपर्ट मेन पावर छैन। पोस्टमार्टमै अब तपाईँलाई काठमाडौँ बाहेक अरू ठाउँमा त रियल पोस्टमार्टम डक्टरै छैन। अब त्योले पोस्टमार्टम गरिदिएको रिपोर्टको आधारबाट अनुसन्धान गर्नुपर्छ। अब यहाँ अनि अब अनुसन्धान कहाँ जान्छ अब तपाईँ नै भन्नु न। कन्डिसन यस्तो छ क्या। अनि अब सबै होइन, हाम्रो मात्रै पक्ष होइन क्या, कुनै मान्छे मऱ्यो रियलमा कसरी मऱ्यो भन्ने कुरो चाहिँ डक्टरले भन्नुपर्छ।
स्रोत साधनको पनि अभाव छ।
त्यो चाहिँ फरेन्सिक डक्टर हुन्छ, जो नेपालमा टिचिङ हस्पिटलमा मात्रै छ, हेर्नुहोस्, अरूतिर छैन। अब डक्टरले भन्न नसकेको, उहाँले नजानेको कारणले, किनभने उहाँहरू यहाँ हुने त फरेन्सिक डक्टर होइन, सबै फरेन्सिकको विषयमा अलिअलि पढ्नु भएको छ, तर उहाँ त विशेष फरेन्सिक हो, जो दिनुपर्ने इम्पोर्ट छ यहाँबाट आउँदैन। नआइसकेपछि अनि त्यो बेसबाट हामीले अनुसन्धान गर्दा अनि कसरी अनुसन्धान सफल हुनसक्छ? दोष चाहिँ हामीलाई आउँछ फेरि, कुरो बुझ्दैन। अब पब्लिकको पनि छ, काहीँ केही घटना घट्यो पहिले पब्लिक गएर सबै चिज गरिदिन्छ भनेको फिङ्गर प्रिन्ट उठाउन सक्ने अवस्थाहरू हुन्छ। त्यो हाम्रोमा अब सचेतना पनि छैन। चोरी भयो पहिले गएर के के चोरी भयो, कता कता के के गर्यो भनेर सबै खोज तलास गर्छन्। उल्टै कतिपयमा त अनुसन्धान चाहिँ यस्तो भयो फलानु हो, हामीले त अनुसन्धान गरिसक्यौँ भन्ने किसिमका पनि आउँछ। अब त्यो भन्न खोजेको घटनास्थलमा अपराधीका केही चिन्ह छाप अवस्थाहरू छोडिया हुन्छन्। हामी अनुसन्धान गर्ने, हामी अलिकति एक्सपर्टले त्यसलाई गएर त्यो कुराहरूलाई डिटेलमा चाहिँ पहिले हेरेर, सावधानीपूर्वक हेरेर अनि त्योबाट चाहिँ हामी अपराधीको लिङ्कअप लिएर जान्छौँ। तर यहाँ चाहिँ हामी पुग्नुभन्दा अगाडि नै सयौँजना त्यहाँ घटनास्थलमा गएर कुल्चेर उ गरेर विभिन्न गरेर त्यो कन्डिसनहरू हुन्छ। अब त्यो कन्डिसनमा हामी पुगिसकेपछि अब त्यसलाई अनुसन्धान गर्ने कति अप्ठ्यारो हुन्छ हेर्नुहोस्। यी पब्लिककै कारणले पनि छ।
नागरिकमा सचेतनाको अभाव पनि छ। घटनास्थलको सुरक्षा नगर्नु अथवा घटनास्थल छोडिदिनु, अनावश्यक सबुत प्रमाणहरू केही हदसम्म नष्ट हुनेतिर लाग्नु होइन। अब मूलत समाजमा हामीले त अब अपराधी पक्र्छौँ, जेलहरू छ, अदालतहरू छ, अदालतले फैसला हानिदिन्छ, जेल हालिदिन्छ, तर त्यसले समाजमा अपराध किन गरेको छ? मूलत अपराध समाजमा किन हुन्छन्? हामी त्यतातिर कहिले अध्ययन गर्छौँ अथवा नेपाल प्रहरी समाजमा अपराध किन हुन्छ भनेर अध्ययन गर्छ?
गर्छौँ, हामी चाहिँ गर्छौँ होइन, हाम्रो रिपोर्टहरू पनि छ, हामी गर्छौँ, सबै कुराहरू गर्छौँ।
कसरी हुन्छन् अपराध?
यो सामाजिक विकृतिकै कारण र विभिन्न अवस्थाकै कारणले समाजमा अपराध घट्छ। त्यस कारणले अब सबै सेक्टर हाम्रो होइन। अब पोलिटिकल कारणले पनि त अपराध घटाएको छ नि, संरक्षणको कारणले अपराध घटाएको छ, राजनीतिक संरक्षणले पनि त अपराध।
राजनीतिक संरक्षण, तपाईँलाई पनि राजनीतिक दबाव आउँछ? 2052 सालदेखि अहिलेसम्म राजनीतिक दबावमा परेर कुनै मुद्दालाई कमजोर बनाउने काम भएको छ कि छैन?
यो चाहिँ अहिले जोक क्वेसन सोध्नुभयो क्या, यदि भएको भए पनि कसले गरे भन्छ त भने,
त भयो होला।
होइन, भए पनि कसले भन्छ, मलाई त भएको छैन, तर यो कसैले पनि भन्दैन क्या, यो जोकिङ क्वेसन मात्रै हो यो तपाईँले सोध्नुभयो क्या। अब राजनीतिक प्रभाव दबाब चाहिँ आउँछ, मैले आउँदैन भने पनि गल्ती हुन्छ, आउँछ।
अब मैले त्यसलाई
त्यसको प्रभावमा तपाईँ कतिको पर्नुहुन्छ?
म क्राइममा चाहिँ पर्दैन, स्पष्ट कुरो हो। क्राइम भइसकेकोमा चाहिँ म कुनै पनि दबाबमा म पर्दैन, म कुनै पनि गर्दै पनि जान्छु नि।
तपाईँको भोलि सर्व गरिदियो भने नि
कहाँ छोरा गर्छन्, एसपी भएकै ठाउँमा त गर्छन्, त्यसमा कुनै छैन। अब साना तिना झै झगडा लगायत मिलाउने कुराहरूका कुराहरूमा चाहिँ त्यसलाई चाहिँ अब अलिअलि सामाजिक परिवेश हेर्नुपर्छ, त्यो मात्रै हो।
भनेको मतलब राजनीतिक दबाबले गर्दा पनि केही मुद्दाहरू अप्ठ्यारो नेपाल प्रहरीलाई त्यसलाई सम्पादन गर्न, त्यो भन्नु खोज्नुभयो।
मैले चाहिँ फिल गरेको छुइनँ, आउन चाहिँ आउँछ, म रेसिस्ट गरिरहेको छु,
अहिलेसम्म अब हुन त तपाईँ थोरै भयो अवधि, हुन त 52 सालदेखि अहिलेका कुरा गर्नुपर्दा धेरै स्थानमा बसिसक्नु भएको छ, धेरै स्थान कार्यालय प्रमुख भएर चलाएर आउनुभयो होला, तर यहाँ आउँदा त्यो अनुभव भएको छैन अझै, अब समय पनि थोरै भयो।
त्यो हुँदैन हुँदैन। अपराध हो, म सम्झौता गर्दैन। तपाईँले भने जस्तै सरुवा भयो भने हुन्छ, त्यसमा म चिन्तित छैन। मेरो सरुवा त हुनैपर्छ त, अनि यहाँ ठेक्का त होइन त मेरो।
जानुहुन्छ सर।
एक वर्षमा त मेरो नियमित सरुवै हुन्छ।
तर नागरिकले न्याय पाओस् भन्नेमा हुनुहुन्छ सर्व भए पनि।
होइन, अनुसन्धान फ्याक्ट एन्ड फिगर हुनुपर्छ। सहयोग के ऊ नागरिक भन्दा पनि क्राइम गर्ने अपराधीको जुन हो, जसले अपराध गरेको छ त्यो अपराधी अनुसन्धानबाट देखिसकेपछि त्योबाट उम्किनु हुँदैन, दिन्न म।
त्यसमा सचेत हुनुहुन्छ। अब दाङ जिल्लामा भर्खरै आउनुभएको छ, विगतका रेकर्डहरू हेर्नुपर्दा कस्ता खालका बढी अपराध भएको छन् त दाङ जिल्लामा?
अब दाङ जिल्लाको चाहिँ अपराधको मैले डाटा यहाँ हेर्दाखेरि चाहिँ अब अलिकति हेर्नुपर्ने चाहिँ आत्महत्याका घटनाहरू चाहिँ अलिकति धेरै नै देखिया छ है। लास्ट इयर पनि 106वटा आत्महत्याका घटनाहरू भएको रहेछ।
106 जिल्लाभरि
106जना मान्छेले चाहिँ जिल्लाभरि आत्महत्या गत आर्थिक वर्षमा त्यो गरेको यहाँ डाटाले देखाउँछ।
गत आर्थिक वर्षमा।
भनेपछि अलिकति यो आत्महत्या चाहिँ अलिकति यहाँ धेर एउटा भवितव्य ज्यान पनि रहेछ, एउटा भवितव्य ज्यान र अर्को आत्महत्या। भवितव्य ज्यान चाहिँ अर्कै हो यो सेक्टर होइन। अब बाढी पहिरोमा डुबेर मर्ने सर्ने यी हुन् होइन, यो चाहिँ अब क्राइमभन्दा पनि अब ज्यान मरेको हिसाबले हो। तर यो झुन्डी आत्महत्या चाहिँ एउटा विकरालै अवस्था देखिन्छ यहाँ।
आत्महत्यामा त अनुसन्धान गर्नु पर्दैन, पर्छ?
पर्छ नि, अरे किन नपर्नु,
अब झुन्डिएर मरेछ के अनुसन्धान गर्नु?
त झुन्डेर मरेको हो भन्ने त प्रमाणित गराउनु पऱ्यो नि, मारेर झुन्ड्याएको पनि त हुनसक्छ नि त। त्यो त हामी त सबैलाई माइनोटली हेर्छौँ
अब यो अनुसन्धानबाट खुलेको 106 जना आत्महत्या नै हो, यो हत्या होइन।
हो।
अब खोलामा
होइन होइन, यो बाँकी छ। अब सबै तपाईँलाई ऊ पनि भएको छैन, के अरे अनुसन्धानबाट आत्मै हत्या हो भनेर चाहिँ कन्फर्म पनि भएको छैन। तर मुद्दा दर्ता गर्दाखेरि आत्महत्यामा चाहिँ 106वटा भएको छ।
बलात्कारका घटना भएको छैनन्।
छ नि, बलात्कारका घटना पनि छ, जबरजस्ती करणी पनि चाहिँ 39वटा भएको छ। त्यो पनि अवस्था
जबरजस्ती करणी बलात्कार एउटै हो।
त्यही त हो नि, बलात्कार भन्ने बुझिन्छ कानुनी भाषामा, जबरजस्ती करणी भनिन्छ, अब अङ्ग्रेजीमा रेप भनिन्छ, एउटै हो।
एउटै हो।
39वटा घटना भएको छन्।
39वटा घटना भएको छन्।
त्यसमध्ये चाहिँ अब 31वटा घटना चाहिँ हामीहरूले चाहिँ कन्फर्म गरेर मान्छे पक्राउ गरेर अदालतमा अब सजाय भोगिरहेछन् है। अब बाँकी 8वटा चाहिँ अनुसन्धानमै छ।
लागु औषधका पनि छन्।
लागु औषध पनि छ, लागु औषध पनि छ।
हरेक प्रकारका दीर्घ रोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन। गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20 को 19 भएन, धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही।
फोन 071 422 039।
9857072919।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एक मात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Hotel Franskina and lodge, Gaduwa petrol पम्पको ठिक पछाडि, गडुवा, देउखरी, दाङ। दक्षिण देउखरीकै सुन्दर नगरी गडुवा बजारमा तपाईहरूको मागलाई मध्यनजर गर्दै सुविधा सम्पन्न रेस्टुरेन्ट एन्ड लज खुलेको जानकारी गराउन चाहन्छौँ। हाम्रा विशेषताहरू AC room, deluxe room, attach bathroom, normal room. शान्त र पारिवारिक वातावरण भएको स्वदेशी र विदेशी अर्ग्यानिक खाना र नास्ताको परिकार उपलब्ध गराइने, हुक्का बार, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्कको सुविधा, seminar hall along with birthday, marriage parties room. Deukhari भ्यालीकै सबैभन्दा नजिकको गन्तव्य भएको सुविधा सम्पन्न होटल, होटल फ्रान्स्किना एन्ड लज, गडुवा पेट्रोल पम्पको ठिक पछाडि, गडुवा, देउखरी, दाङ। होटल सञ्चालक बाबुराम भण्डारी। सम्पर्क नम्बर 082 41 0087, मोबाइल 9809555514 र 9847927333। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। फ्यामिली स्टिल फर्निचर, राप्ती गाउँपालिका 1, पुलचोक, भालुबाङ, देउखरी, दाङ। अब यो फर्निचर पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ स्टिल दराज, प्लास्टिक कुर्सी, पिभिसी कार्पेट, ग्यास, ग्यास चुलो र ग्यासका सम्पूर्ण सामान साथै प्लास्टिकका सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। मनकामना ग्यासको आधिकारिक dealer family steel furniture, Rapti गाउँपालिका 1, पुलचोक, न्यू रोड निन्जा होटलको छेउमा। प्रोप्राइटर द्रोण प्रसाद आचार्य। सम्पर्क नम्बर 082 41 51 77, मोबाइल 9857840015 र 9809786500। झुक्किनु होला नि, पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा हामी रहेका छौँ। Gitanjali Shri electronics suppliers, Kanchi road, Lamahi, Dang.
हामी कहाँ 10 वर्ष ग्यारेन्टीका स्विचहरू, 18 महिने ग्यारेन्टी भएका युरोपियन स्ट्यान्डर्डका बल्बहरू, 1 वर्ष ग्यारेन्टीका कलर तथा सादा प्यानल लाइटहरू पाउनुको साथै घर वायरिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। राप्ती अञ्चलका लागि इस्ट वेस्ट र इभर ब्राइट लाइटको आधिकारिक डिलर भएको हुँदा होलसेलको पनि व्यवस्था भएको जानकारी गराउन चाहन्छौँ। प्रोप्राइटर बसन्तराज अधिकारी, मोबाइल 9841688756।
लागु औषध जति भेटे पनि कारवाही हुन्छ कि अथवा त्यसको मात्रा केही हुन्छ?
मात्राको आधारमा सजाय हुन्छ, कारबाही चाहिँ जति जति पनि हुन्छ पाइन्न।
कारवाही त जति पनि हुन्छ, सेवन गर्न पाइन्न। डाक्टरले लेखेर दिएको छ भने औषधिको लागि अथवा यसको
त्यसको होइन
शरीरलाई अथवा जीवनलाई रक्षाका लागि यसले अथवा
होइन कस्तो डाक्टरले लेखिदिएर भनेको उसमा त उसले त्यो दबाई भयो नि त, डाक्टरले लेखेर त डाक्टरले त लागु औषध खुवाउनुपर्छ भनेर लेख्ने होइन नि, त्यो चाहिँ दबाईकै रूपमा प्रयोग हुन्छ,
औषधिकै रूपमा हुन्छ।
औषधि नै हो नि।
समाजमा सचेतनाकै कारणले हुन त अपराध हुने।
हो, मूलत अपराध हुने चाहिँ समाजकै बाई प्रोडक्ट हो। समाजमा राम्रो सचेतना भएन, राम्रो भातृत्व भएन, समाजका मान्छेहरूमा राम्रो मिल्ती भएन, समाजका व्यक्तिहरूमा अलिकति सचेतना भएन र हामीले हाम्रो लागि केही गर्नुपर्छ भन्ने सोच भएन भने अपराध घट्छ। किनभने अपराध एकैचोटि घट्दैन, अपराध घट्नुभन्दा अगाडि धेरै कुराहरू हुन्छ, त्यो हुँदैखेरि
धेरै कुराहरू जुन भइरहेको हुन्छ त्यसप्रति प्रहरी वास गर्छ गर्दैन?
गर्छ त गर्छ, त्यो त प्रहरीले वाच गर्छ। त्यही भएर त मान्छेहरू चाहिँ अपराध हुनुभन्दा अगाडि चाहिँ विभिन्न मान्छेहरू पक्राउ परिरहेछन्, गुन्डागर्दी गर्ने लगायत विभिन्न शङ्काको आधारमा पक्राउ गरिन्छ। अब ती कुराहरू चाहिँ कतिपय उयो तपाईँले सुन्नुहुन्छ नि त, प्रहरीले दुःख दियो के गर्यो भन्ने कुराहरू आउँछ नि। ती कुराहरूभित्रका धेरै कुराहरू चाहिँ अपराध रोक्नको लागि पनि प्रहरीले एक स्टेप अगाडि सरेर कतिपय अवस्थाहरूमा मान्छेहरूलाई नियन्त्रणमा लिनुपर्ने हुन्छ। हो, ती कुराहरूमा हो त्यो यो कुराहरू आएको। मुख्यतः के हो भने अपराध समाजमा हुन्छ र एकैचोटि हुँदैन। त्यो चाहिँ जसरी बिरुवा चाहिँ सानोबाट उम्रिँदै उम्रिँदै गएर ठुलो हुन्छ, त्यस्तै अपराध हुनुभन्दा अगाडि पनि त्यहाँ विभिन्न एक्टिभिटीहरू हुन्छ। जो अपराध गर्ने व्यक्ति छ त्यसका बानी व्यवहारहरू फरक हुन्छ, घर परिवारमा पनि फरक हुन्छ। राति आउने, बिहानै हिँड्ने, होइन, एक्लै कुरा गर्ने, बाहिर निक्लेर एक्लै कुरा गर्ने, फोनमा पनि छुट्टै अरूले नसुनिने गरी कुरा गर्ने, कुनै कुनै गोप्य कुरा होला नि, तर त्यो गर्ने।
यिनी लक्षण हुन्। अब जस्तै तपाईँहरूले गिरफ्तार गरिसकेपछि अथवा मुद्दा दर्ता भइसकेपछि फेरि सार्वजनिक गर्नुपर्ने हुन्छ। सार्वजनिक नगर्दा फेरि नारा जुलुस होला नि, होइन, कार्यालय घेराउ हुने। सार्वजनिक गर्ने अवस्थामा मुकुन्डो लाउनु पर्ने किन लाउनु पर्ने हुन्छ?
यो चाहिँ
जसलाई पनि देखाइदिन हो मुकुन्डो लागे, वास्तविक अपराधी नै किन हो मुकुन्डो लाउनु पर्ने?
तपाईँ अलिक नेगेटिभै हुनुहुँदो रहेछ है। यो त स्पष्ट छ नि, तपाईँ पत्रकार हुनुहुन्छ, मान्छेको फेस चाहिँ मानव अधिकारको हिसाबले देखाउन पाइँदैन भन्ने कानुन भएकोले मान्छे चाहिँ देखाउने, उसँग सोध्न तपाईँ पाउनु हुनुभयो, बोल्न त पाएँ त, अर्को मान्छे देखाउने भए त तपाईँसँग अगाडि मैले ल्याइसकेपछि तपाईँले त्यसलाई सोध्न पाउनुभयो त्यो मान्छेलाई।
पाइँदैन।
अब सोध्न पाउने भएपछि मैले अर्को मान्छे ल्याउँछु त, ल्यायो त म फल्टमा पर्छु, झन् तपाईँको अगाडि ल्याइदिइरहेको छु त मैले। फोटो चाहिँ त्यो मान्छेको सार्वजनिक गर्ने चाहिँ उसको अधिकार, अदालतबाट मुद्दा दोषी प्रमाणित नभएसम्म ऊ निर्दोषै हुन्छ भन्छ। त्यही भएर हामीले अभियुक्त भन्छौँ, अभियोग लागेको व्यक्ति एक, त्यो मानव अधिकारको रक्षा गर्नुपर्छ भन्ने कानुनले भनेकोले उसको फेस चाहिँ तपाईँहरूले फेरि ड्याङ्ग देखाइदिनु होला र अनि त्यसले चाहिँ उसलाई उसको चाहिँ आमद इज्जतमा चाहिँ प्रभाव पर्छ भनेर मुखुन्डो लगाएको।
भोलि अनुसन्धानबाट निर्दोष पनि हुन सक्छ भनेर पनि हो
हामीले हो सबै कुरो हामीले अनुसन्धान गर्दै मुखुन्डै लगाएर अनुहारै हेर्नु नआउने होइन, त्यो तपाईँहरूप्रति विश्वास नभएर त्यो मुखुन्डो लगाएको
भन्नाले सार्वजनिक गरिदिनु भएन।
हो। तर बोल्न त तपाईँलाई दिएको छ नि त, अनि गलत मान्छे मैले ल्याउने हो भने त अनुहार चाहिँ ठिक कि बोली ठिक हो त? त्यस कारणले अब तपाईँ अलिक नेगेटिभ कन्सेप्टमा हुनुहुँदो रहेछ है।
अब जस्तै नागरिकका जिज्ञासाहरू हामीले राखिदिने हो तपाईँ समक्ष र तपाईँले नागरिकले राखेका जिज्ञासा सहजीकरण गर्ने र नागरिकले जे के के भन्छन् त्यो प्रतिनिधित्व हामीले गर्ने चिज हुन्। अब नागरिकको भूमिका के हुन्छ त अपराध हुन नदिन? नागरिक पनि केही जिम्मेवार हुनुपर्छ?
सबै हुने नै नागरिक, यदि जहाँ नागरिक जिम्मेवार हुन्छ, तपाईँ यहीँ हेर्नु न, जुन गाउँमा युनिटी छ, सबैजना मिलेका छन्, सबैले एक आपसमा सेयर गर्छन् कुराहरू, त्यो कुराहरू भोलि शङ्का लागेका केही कुराहरू चाहिँ गएर कन्ट्रोल गर्ने निकाय अपराधको मामलामा प्रहरीमा, अरू मामलामा तत्त कार्यालयहरूमा जसले खबर गर्छन्, त्यो गाउँ हेर्नुहोस् त, त्यहाँ अपराधै हुँदैन, राम्रो हार्मोनी छ, मिल्या छ। जहाँ कसैले कसैको मतलब गर्दैन, जे गरे पनि मतलब गर्दैन, त्यहाँ अपराधहरू र अपराधीहरू बढी लुकेर बसिरहेको छ। त्यस कारणले अपराधसँग हाम्रो सम्बन्ध होइन, अपराधसँग त्यो समाजको चाहिँ बढी सम्बन्ध छ। र समाजका व्यक्तिहरूले अपराध हुनुभन्दा अगाडि हाम्रा सुँघेर, देखेर, अनुभव गरेर, फिल गरेर चाहिँ थाहा पाइरहेको हुन्छ। अब त्यो थाहा पाएको कुरो चाहिँ अगाडि नै यदि अपराध नियन्त्रण गर्ने निकायसम्म त्यो इन्फर्मेसन पुग्यो भने अपराध हुन पाउँदैन। योजना कहाँ भन्छ? ती समाजमै भन्छ नि, अपराधीले ती हुन्छ, अपराधीका घर परिवारका व्यक्तिले थाहा पाउँछन्। अब पहिले त्यो कुरो हामीसँग आयो भने हामीले त्यो अपराध हुन दिँदैनौँ। हाम्रा च्यानलबाट यस्ता थुप्रै घटनाहरू छन् जुन अपराध रोकेका छौँ हामीहरूले। अब त्यो र त्यो प्रचार हामी प्रचारतिर लाग्दैनौँ र प्रचार पनि गर्दैनौँ खासै। थुप्रै कति मान्छे मर्नबाट जोगिएका छन् हाम्रो इफोर्टहरूले, तर त्यो इफोर्टको पछाडि त्यही जनसमुदायको सहयोग छ हामीहरूलाई इन्फर्मेसनको, हामीले मात्रै गरेर हुँदैन। त्यस कारणले म तपाईँको एउटा टेलिभिजन मार्फत पनि म के भन्छु भने तपाईँका समाजमा कुनै पनि अवाञ्छित गतिविधि, कुनै पनि शङ्का गर्ने गतिविधि, जुन समाजमा रेगुलर भइरहने गतिविधिभन्दा अलिकति फरक गतिविधि भनेको कोही मान्छे राति आउने, बिहानै निक्लिने, समाजसँग अलिक टाढा बस्ने होइन, एक्लै एक्लै हिँड्ने, कुरा गर्दाखेरि पनि अलिकति गोप्यता बढी कायम गरेर गर्ने होइन, अनि समाज उसँग धेरै घुलमिल पनि नहुने, विभिन्न नयाँ नयाँ मान्छेहरू आउने जाने लगायत कुनै पनि शङ्का लागेको एक्टिभिटीहरू देख्नुभयो भने मलाई तुरुन्त चाहिँ म फोन गरिदिनु हुन तपाईँको यो टेलिभिजन मार्फत चाहिँ म सबैलाई अनुरोध गर्दछु। मेरो फोन नम्बर 9857805555। मेरो फोन नम्बर म फेरि भन्छु, 9857805555। यसमा तपाईँलाई फोन गरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। र अनुरोधको साथसाथ एउटा कुरो म के भन्छु भने भोलि गलत पो सूचना हुन्छ कि, मैले भनिदिएको कुरो गलत पो हुनसक्छ कि भन्ने शङ्का चाहिँ तपाईँहरूले नलिदिनु होला। किनभने गलत र ठिक हो भन्ने छुट्याउने काम हाम्रो, तपाईँले थाहा पाएको कुरो भनिदिने मात्रै गरिदिनु होला। तपाईँको नाम गोप्यता राख्ने काम मेरो, तपाईँको नाम म बाहिर फ्लास गर्दिनँ एक। दोस्रो कुरो, गलतै तपाईँको सूचना आयो भने पनि म तपाईँलाई अन्यथा मान्दिनँ, किनभने तपाईँहरूले जे पाउनुभयो त्यो नै मलाई रिले गरिदिनु भएको, ठिक हो कि गलत हो भनेर त तपाईँ छुट्याउनुतिर लाग्नु पर्दैन। गल्ती पनि हुनसक्छ, ठिक पनि हुनसक्छ। तपाईँले सचेतना गरिदिनु भयो, त्यो काम बुझ्नको लागि मेरो प्रहरी जान्छ, बुझ्छ, एउटा प्रहरी मुभमेन्ट बढ्छ, जो जो व्यक्तिहरूसँग ठोकिन्छ त्यो व्यक्तिहरूले पनि बुझ्छ, ए यस्तो अपराध चाहिँ गर्नु हुने रहेछ भन्ने बुझ्छ। इन्डाइरेक्ट रूपमा गलतै सूचना आए पनि हामीले काम गर्दा भोलि त्यसले चाहिँ एउटा सचेतना पनि बढाइरहेको हुन्छ, हाम्रो एक्टिभिटी पनि बढाइरहेको हुन्छ, तपाईँ र हाम्रो बिच रिलेसन पनि बढाइरहेको हुन्छ, जसले भोलि अपराध नियन्त्रण रोकथाम गर्नलाई धेरै सहयोग पुग्छ। त्यस कारणले यो म तपाईँको टिभी मार्फत पनि म सबैलाई त्यो अनुरोध गर्दछु।
आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा सहभागी भए आफ्नै कार्यकक्षमा हामीलाई समय दिनुभयो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, अब यो तपाईँको टेलिभिजन मार्फत मेरा कुरा मलाई नै अब चुज गरिदिनु भयो, यसको लागि म धन्यवाद। प्लस केही इम्पोर्टेन्ट केही जानकारीमूलक कुराहरू तपाईँले म मेरो इन्टरभ्यू मार्फत चाहिँ जुन सर्वसाधारण सबैले उ गर्ने गरी प्रचार प्रसार पनि तपाईँले गरिदिनु भएको छ, त्यसमा चाहिँ म अझ यो टेलिभिजन तपाईँ लगायत राप्ती दर्पण टेलिभिजन परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको अतिथि विशेष कार्यक्रम यही सकिन्छ। हाम्रो अतिथि विशेष आगामी साता हामी प्रस्तुत गर्नेछौँ र अर्को अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। हाम्रो कार्यक्रम युट्युब मार्फत पनि यहाँहरूले हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी फेसबुक मार्फत पनि हामीलाई हेर्न सक्नुहुनेछ। फेसबुकमा फ्यान रिक्वेस्ट पठाउनु भयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बिएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको साता शुभ रहोस्। नमस्कार।